साथीहरू, अब हामी चाहिँ आफ्नो फेसबुकमा आइसकेका छौँ। फेसबुकमा आइसकेपछि साथीहरू, तपाईँहरू आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ। साथीहरू, अब हामीले चाहिँ आफ्नो फेसबुकमा चाहिँ फोटोहरू अनि रिल्सहरू अनि आफ्नै भिडियोहरू अपलोड गरेर चाहिँ हामीले मजासँग चाहिँ इन्कम गर्न सक्ने अप्सन आएको छ। साथीहरू, त्यसको लागि सबैभन्दा पहिला तपाईँहरू आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि साथीहरू, तपाईँहरूको चाहिँ यो पर्सनल ड्यासबोर्ड आएको छ अगाडिपट्टि, यसमा चाहिँ क्लिक गरेर अगाडि बढ्नुहोला। साथीहरू, यस्तो खालको इन्टरफेस खुलेर आएको छ र साइडमा तपाईँले देख्न सक्नुहुन्छ मोनिटाइजेसनको अप्सन आएको छ। मोनिटाइजेसनमा चाहिँ तपाईँहरूले अब क्लिक गर्नुहोला। साथीहरू, तर तपाईँहरूले चाहिँ आफ्नै भिडियोहरू, आफ्नै चाहिँ रिल्सहरू र आफ्नै फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। अरूको चाहिँ भिडियो डाउनलोड गरेर तपाईँले चाहिँ लगाउनु भयो भने त्यसले काम दिँदैन। सो साथीहरू, मोनिटाइजेसनमा क्लिक गर्नुहोला। त्यसपछि तलतिरपट्टि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो खालको इन्टरफेस खुलेर आएको छ। कन्टेन्ट मोनिटाइजेसन भनेको छ। यदि यो खालको अप्सन तपाईँकोमा आएको छैन भने केही समयमा पक्कै पनि आउनेछ, तपाईँहरूले समय समयमा चेक गर्नुहोला। सो साथीहरू, म यसलाई एकचोटि क्लिक गर्छु। क्लिक गरिसकेपछि साथीहरू, यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ I am interested भनेर भनेको छ। I am इन्ट्रेस्टेडमा चाहिँ तपाईँहरूले सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, यो जुन खाली रहेको छ, let's use now you are interested in this program भनेको छ। तपाईँले यहाँ जुन खाली कोठा देख्नुभएको छ, यसमा चाहिँ तपाईँले चाहिँ अब आफ्नो फेसबुकको लिङ्क कपी पेस्ट गरेर यहाँ टाइपिङ गर्नुपर्ने हुन्छ र सबमिट इन्ट्रेस्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त साथीहरू। त्यसको लागि म तपाईँहरूलाई कसरी चाहिँ यो कपी पेस्ट गर्ने भनेर बताउन गइरहेको छु। सो सिम्पली साथीहरू, एकचोटि ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू, तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मास्तिरपट्टि कर्नरमा रहेको छ आफ्नो प्रोफाइलको अप्सन, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ एकचोटि ब्याक गर्नुहोला। सरी, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो एउटा थ्री डटको अप्सन रहेको छ, यो थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तलतिरपट्टि तपाईँहरूले चाहिँ अन्तिममा देख्नुभएको छ नि कपी लिङ्क भनेको छ नि तलतिरपट्टि लास्टमा, त्यो कपी लिङ्कमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला एकचोटि। अब यो तपाईँको चाहिँ फेसबुकको प्रोफाइल लिङ्क चाहिँ कपी भइसकेको छ। सो फेरि एकचोटि ब्याक जानुहोस् र तपाईँले फेरि पर्सनल ड्यासबोर्डमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि फेरि मोनिटाइजेसनमा क्लिक गर्नुहोला, साइडमा रहेको मोनिटाइजेसनमा। त्यसपछि तपाईँ तलतिरपट्टि जानुहोला र अब तपाईँले कन्टेन्ट मोनिटाइजेसनमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, फेरि I am इन्ट्रेस्टमा नै क्लिक गर्नुहोला र अघिको यो खाली बक्समा चाहिँ तपाईँले कपी पेस्ट गरेको लिङ्कलाई यस्तो तरिकाले अचटेर कपी यस्तो गरेर यहाँ राखिदिनु होला। अनि त्यसपछि सिम्पली तपाईँहरूले सबमिटमा क्लिक गर्नुहोला। साथीहरू, एकछिन वेट गर्नुहोस्। मैले तपाईँहरूलाई फेरि पनि भनेको छु, यदि यो तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नै भिडियोहरू अपलोड गरेको हुनुपर्छ र आफ्नै फोटोहरू अपलोड गरेको हुनुपर्छ। अनि तपाईँले चाहिँ कन्टिन्यू फेसबुकमा काम गरिरहेको हुनुपर्छ, अन्यथा तपाईँलाई चाहिँ फेरि मोनिटाइजेसन चाहिँ सक्सेसफुल भनेर उसले म्यासेज पठाउने छैन। यदि तपाईँ चाहिँ निरन्तर काम गरिरहनु भएको छ भने पक्कै पनि केही दिनपछि तपाईँहरूलाई चाहिँ उताबाट म्यासेज आउनेछ र तपाईँले चाहिँ इन्कम सुरु गर्नुहुनेछ। सो सबमिट इन्ट्रेस्टमा मैले क्लिक गरेको छु। ल साथीहरू, हामीले चाहिँ आफ्नो काम गरिसकेका छौँ। अब केही दिन वेट गर्नुपर्ने हुन्छ।